एकान्त गाउँमा एक गरिब परिवार बस्ने गर्दथ्यो। त्यो परिवारमा आमा, बुबा, दुई छोरा र एक छोरी थिए। बुबा रोजगारीको लागि सदैव प्रयासरत रहन्थे, तर गाउँमा रोजगारीको अवसर कम हुँदा परिवारको आर्थिक अवस्था दयनीय थियो। उनीहरूले खेतमा काम गरेर जीवन गुजारा गर्नुपर्ने बाध्यता थियो। छोराछोरीको पढाइको सपना देख्ने आमाले घरको काम र अरूको खेतमा काम गरेर केही पैसा कमाउँथिन्। सानो छोरी राधिका स्कुल जान्थी र पढाइमा निकै तेज थिए। सन्देश र राजन उसका दाजुभाइ पनि स्कुल जान्थे, तर उनीहरू प्राय बुबालाई खेतमा मद्दत गर्न जान्थे। एक दिन गाउँमा एक अनौठो समाचार आयो। गाउँको छेउमा एक ठूलो गुफा पत्ता लागेको थियो र त्यहाँ सुनचाँदीका गहना भेटिएको हल्ला थियो। सन्देश र राजनलाई यस कुराले निकै चासो लागेको थियो। उनीहरूले एक साँझ गुफा हेर्न जाने निर्णय गरे। रातको अँध्यारोमा उनीहरू गुफातर्फ लागे। गुफामा पुग्दा त्यहाँ साँच्चै केही चम्किला चिजहरू देखे। उनीहरू खुसीले फुरुङ्ग भए र सोच्न थाले, यो सम्पत्ति लिएर परिवारको गरिबी अन्त्य गर्न सकिन्छ। तर अचानक गुफामा अनौठो आवाज आयो। उनीहरू डराएर एकछिनको लागि निश्चल भए। केही बेरपछि एक बुढो मानिस गुफाबाट बाहिर आयो। बुढो मानिसले उनीहरूलाई रोक्दै
यो सम्पत्ति तपाईहरू लिन सक्नुहुन्छ, तर यसको मूल्य चुकाउनु पर्ने। तपाईहरूको परिवारको कुनै एक सदस्यले यहाँ रहनुपर्नेछ।
सन्देश र राजन डराएर दुविधामा परे। उनीहरूले घर फर्कने निर्णय गरे र यो कुरा आमा बुबालाई सुनाए। बुबा र आमा पनि अचम्ममा परे, तर बुबाले साहसपूर्वक बोले,
हामी सबै मिलेर सङ्घर्ष गरिरहेका छौँ। हामीले कसैलाई पनि त्यहाँ छोड्न सक्दैनौँ।
केही दिनपछि गाउँमा एउटा ठूलो समस्या आयो। बुबा गम्भीर बिरामी परे र उपचारको लागि धेरै पैसाको आवश्यकता भयो। अब परिवारलाई पुनः त्यो गुफाको कुरा सम्झना आयो। यसपटक राधिका साहसी बनिन् र भनिन्, म त्यहाँ रहन्छु बुबाको जीवन बचाउनका लागि। सबैलाई राधिकाको निर्णयले अचम्मित बनायो, तर अन्तत सबै सहमत भए। राधिका गुफातर्फ लागिन् र बुढो मानिसलाई भेटिन्। बुढोले उसलाई सम्मानपूर्वक स्वागत गर्यो र सम्पत्ति उसको परिवारलाई सुम्पियो। बुबाको उपचार भयो र उनी स्वस्थ बने। परिवारले त्यो सम्पत्ति प्रयोग गरी आफ्नो आर्थिक अवस्था सुधार गर्यो। केही वर्षपछि एक दिन राधिका गुफाबाट बाहिर आइन्। बुढो मानिसले उसलाई अनुमति दिएको थियो, किनभने उसको त्याग र साहसले गुफाको श्राप अन्त्य भएको थियो। राधिका आफ्नो परिवारसँग मिल्न पाउँदा सबै खुसी भए। अब त्यो परिवार एक सम्पन्न र सुखी जीवन बिताउन थाल्यो र सबैले राधिकाको साहसको कथा सम्झेर प्रेरणा लिने गर्दथे।